चन्दाको धन्दा गर्यो भने कति करोड धन्दा गर्यो ल मलाई यस विवरण देखाउनु। यहाँ सुन्नुहोस्, मेरो पहिला सुन्नुहोस्, म पहिला मलाई बोल्नु जनतामा यहाँ सुन्नुहोस्,
जनतामा अहिले पनि भरम छ कि जनतामा अहिले पनि भरम छ कि चन्दा असुल्ने धन्दा बनायो, त्यो हो कि होइन? कतिको सत्यता हो? तपाईँ त्यहाँ हस्ताक्षर गर्न आउनुभएको जानुभएको मान्छे, ल ठ्याक्कै बताइदिनुहोस् न,
त्यसमै आउँदैछु म, त्यसमै आउँदैछु। तपाईँ सुन्नेमा धन यो लोकतन्त्र गणतन्त्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट किन लड्यो त? किन साथ दिइरहेको छ आज प्रचण्डले पनि, बाबुराम भट्टराईले पनि? चन्दाको धन्दा गरेको भएको भए, चन्दाको धन्दा गरेको भए काङ्ग्रेसबाट किन आउँथ्यो?
कतिको सत्यता हो तपाईँ बताइदिनुहोस् न।
त्यो काङ्ग्रेसबाट आएका शीर्ष नेताहरूलाई कारवाही गर्नुपर्छ पर्दैन?
भनेपछि त्यो कुरा अफवाह हो।
यहाँ सुन्नुहोस्, एमालेबाट आएका ती शीर्ष नेताहरू कारवाही हुनुपर्छ कि पर्दैन? माओवादीबाट आएको सपोर्ट गर्नेलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन? यहाँ चाहिँ कसैलाई कारवाही गर्दैन, कसैलाई यिनीहरू पार्टी दलकोलाई आरोप लगाउँदैन। तर रवि लामिछाने एउटा स्वतन्त्र पार्टीलाई चाहिँ हेर्नुहोस् त आरोप लगाएर के बाबुराम भट्टराई पैसाको पार्किङ गरेर गएको हो त? त्यसो भए यो पुराना दल भन्ने माओवादीका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि अहिले पनि भ्रष्टाचारको यो चन्दाको असुल उसमा चाहिँ पार्किङ गर्नु गएको हो त? 40-40 वर्षसम्म पदमा बसेर मन्त्रीमा बसेर आज कति भ्रष्टाचार गरेछ, अन्याय अत्याचार, त्यसको फाइल खोल्नुपर्ने जिम्मेवारी सरकार राज्यको हो कि होइन? न्यायालय छ भन्छ, न्यायालय खोइ हाम्रो देशमा, कानुन खोइ हाम्रो देशमा। आज निर्दोषलाई कारवाही गरेर झुटो आरोप लगाएर थुन्ने यही हो हाम्रो देशको न्याय। आज नेपाली जनताहरू कसको सपोर्ट गरिरहेका छन्? रवि लामिछानेको। किन ऊ सत्यको बाटोमा छ नि त।
जस्तै
अहिलेसम्म पनि सरकारले, यो सरकारले राज्यले चाहिँ यो अदालतबाट चाहिँ प्रुभ भएको छैन कि रवि लामिछाने चाहिँ दोषी हो भनेर चाहिँ जेल चलान गरेको छैन, न्याय मरेको छैन। कुनै न कुनै दिन यही न्यायालयबाट हाम्रो अदालतबाट चाहिँ रवि लामिछाने निर्दोष भनेर चाहिँ रिहा हुन्छ। रवि अवश्य छुट्नुहुन्छ।
विशेष त
नेपालमा यस्तो कानुन छैन कि एउटा निर्दोष व्यक्तिलाई पनि जिन्दगीभर चाहिँ जेलमा सडाएर राख्छु भन्ने चाहिँ यो सरकार दलका सरकारहरूले, यो लोकतन्त्र गणतन्त्रवादीहरू आफूलाई भन्छ नि, उहाँको यो दिनमा सपना देख्नु छोडे पनि हुन्छ। एक दिन सत्यको जित हुन्छ। भगवानको घरमा देर छ, अन्धेर छैन। हाम्रो देशमा न्याय छ, न्याय मरेको छैन। कुनै न कुनै दिन यही न्यायालयबाट हाम्रो अदालतबाट चाहिँ रवि लामिछाने निर्दोष भनेर चाहिँ रिहा हुन्छ। यदि उहाँ दोषी हुनुहुन्थ्यो भने आज पनि सरकार राज्य पक्षले चाहिँ किन प्रुफ जुटाउन सकेन? आज पूर्व पक्षमा किन लगेर थुनिरहेछ? यो के रवि लामिछानेमाथि अन्याय अत्याचार गरेको होइन? प्रतिशोधको राजनीति नगरे त अरू के गरिरहेछ त? यो प्रतिशोधको राजनीतिको होइन त? किनभने आज रवि लामिछानेले भ्रष्टाचारको विरुद्ध गृहमन्त्रीको पदमा हुँदाखेरि यी भ्रष्टाचारका नेताहरूलाई चाहिँ एक एक गरेर फोहोरमा लाने काम गर्दाखेरि के अपराध गर्यो? देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने यो इच्छा राख्दाखेरि, आवाज बोल्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो यसको मूल्य चुकाउनु पर्ने कि नेपालमा भ्रष्टाचार गरेको रवि लामिछाने मात्रै हो? रवि लामिछाने कति वर्ष भ्रष्टाचार गर्यो नेपालमा भन्नुहोस् त? यो रवि लामिछाने 2 वर्ष भयो नि त आएको, 79 सालमा न आएको, बल्ल बल्ल दुईचोटि 1 महिना र 3 महिना 4 महिनाको गृहमन्त्री पदमा पाए। आज दलका पार्टीहरू 40-40 वर्षसम्म पदमा बसेर मन्त्रीमा बसेर आज कति भ्रष्टाचार गरेछ, अन्याय अत्याचार, त्यसको फाइल खोल्नुपर्ने जिम्मेवारी सरकार राज्यको हो कि होइन?
उहाँलाई त अहिले
न्यायालय छ भन्छ, न्यायालय खोइ हाम्रो देशमा, कानुन खोइ हाम्रो देशमा। आज निर्दोषलाई कारवाही गरेर झुटो आरोप लगाएर थुन्ने यही हो हाम्रो देशको न्याय कानुन।
जस्तै उहाँ अपराधी हिरासतमा जान्छ।
अन्याय पनि यहाँ सुन, राज्य सरकारले पनि अन्याय पनि कतिसम्म गर्दो रहेछ। 4-4 करोड रुपियाँ 5वटा अदालतमा, 4वटा अदालतबाट चाहिँ ढलोटी राखेर छुट्यो। आज काङ्ग्रेस एमालेमा हेर्नुहोस् त, ढलोटी चाहिँ जेलको हावा खानु पर्दैन, त्यत्रो सरकारीमा संलग्न प्रत्यक्ष छ, प्रमाण आधार छ, त्यो पनि ढलोटीमा 10 लाख राख्दाखेरि छुट्छ। उहाँलाई 4-4 करोड रुपियाँ ढलोटी राख्दा पनि आज फेरि पूर्वपक्षको लागि थुनामा थुनिरहेछ भनेपछि यो लोकतन्त्र गणतन्त्र नेपाली जनतालाई आएको हो त? देशमा नेपाली जनताहरू युवाहरू के सरकार भ्रष्टाचारको विरुद्ध आवाजै नउठाउनु पर्ने?
जस्तै दाइ अहिले उहाँको हस्ताक्षर अभियान चलिरहेको छ, यो अभियानले कतिको सार्थकता पाउँछ दाइ?
हजुर, यो भ्रष्टहरूको चाहिँ रातको निन्द हराम भइसक्यो। एउटा सामान्य एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हैन, 21 दलको पार्टी हुनुहुन्छ, यहाँ 275 सिट छ हैन, अरू त सबै यही पार्टी दलको पुराना दलका नेताहरूमा छन् नि, ठुलो पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी यिनीहरूसँगै छ हैन, दलहरू नेता पदहरू त यिनीहरूसँग छ, बहुमत यिनीहरूसँग छ, यिनीहरू सरकारमा छन् त। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ त? राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउनु पर्ने के आवश्यकता छ त? अब
सरकारमा त थियो त, प्रचण्डको सरकार हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो।
ल गृहमन्त्री हुँदा चाहिँ क्र्याप झाप गरेर थुनामा राख्न सक्ने चाहिँ यो दुई तिहाईको सरकारको दम्म नहुने। जब गृहमन्त्रीबाट पदबाट फालिसकेपछि हैन, सरकार ढालिसकेपछि अनि यो दलहरूको चाहिँ पावर आउने। हेर्नुहोस् त, स्याल चाहिँ बाघको खोल ओढेर चाहिँ सिंह चाहिँ घर घर गजाने, अनि यस्तो खोक्रो भाषणले खोक्रो आँटले देश चल्छ। आज हेर्नुहोस् 40 वर्ष बित्दा पनि यी पुराना दलहरूले केही काम गरेर देखाउन सक्यो? देशमा नयाँ एउटा उत्पादन केही गर्नु सक्यो?
गरे त रवि लामिछाने जेलमा, दुर्गा प्रसाई हिरासतमा, माधव कुमार नेपाललाई अख्तियारबाट मुद्दा दायर, योभन्दा ठुलो काम के चाहियो तपाईँलाई?
के गर्यो? हो, यस्तै यस्तै राष्ट्रवादीहरूलाई क्र्याप झाप गरेर थुनामा थुन्ने मात्रै काम गर्छ, किनभने देशमा अरू कामै छैन। यो नेपाली जनताहरूको लागि, नेपाली जनताको लागि, देशको लागि, राष्ट्रको लागि हैन। आज थुतु को भइरहेछ भन्नु त? रवि लामिछाने भइरहेछ त। थुनामा थुनेर त थुतु गर्नु पर्यो। यदि काङ्ग्रेसका केपी ओली या काङ्ग्रेसका शेरबहादुर देउबा, एमालेका केपी ओली, माओवादीका प्रचण्ड थुनामा जेलमा सडेको भए नि आज कति थुतु गर्थ्यो देशले, देशको जनताले होइन कि विदेशको जनताले पनि थुतु गर्थ्यो। आज रवि लामिछाने झुटो आरोप लगाएर थुनामा थुन्ने, दुई दुईचोटि थुन्यो। आज नेपाली जनताहरू कसको सपोर्ट गरिरहेको छन्? रवि लामिछानेको। किन ऊ सत्यको बाटोमा छ नि त। अहिलेसम्म पनि सरकारले, यो सरकारले राज्यले चाहिँ यो अदालतबाट चाहिँ प्रुभ भएको छैन कि रवि लामिछाने चाहिँ दोषी हो भनेर चाहिँ जेल चलान गरेको छैन नि। अहिलेसम्म पनि निर्दोष छ, तर सरकारको राज्यको नजरमा त दोषी देख्यो नि त। तर नेपालीले चाहिँ उहाँलाई चाहिँ दोषी देखेको छैन नि त। आज कसको सपोर्ट छ जनताहरू?
जसै दाइ यो हस्ताक्षर कार्यक्रममा रास्वपाबाट हस्ताक्षर कार्यक्रम चलिरहेको छ नि, उहाँहरूले यो धन्दा चन्दा असुल्नको लागि धन्दा गर्यो भन्ने कुराहरू पनि छ। हिजो तपाईँ पनि हस्ताक्षरको लागि त्यहाँ पुग्नुभयो, तपाईँले कति चन्दा दिएर आउनुभयो ठ्याक्कै बताइदिनुहोस्।
हेर्नुहोस्, ठिक छ, म तपाईँलाई एकदम तपाईँले राम्रो क्वेसन गर्नु, म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर सङ्कलन गर्यो।
तपाईँले कति चन्दा दिएर आउनुभयो?
यहाँ सुन्नु, म आउँदैछु, यसमा कति दिए दिएन तपाईँलाई म स्पष्ट बताउँदा। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो न्यायको लागि, आवाजको लागि, सत्यको लडाइँ लड्नुको लागि चाहिँ जनताहरूको अगाडि चाहिँ हस्ताक्षर सङ्कलन गर्यो नि त। त्यसमा को को आयो भन्दाखेरि यी पुराना दलका पार्टीहरूका नेताहरू हेर्नुहोस् त, माओवादीका डाक्टर बाबुराम भट्टराई हेर्नुहोस् त, जनयुद्ध लडेर आएको, लोकतन्त्र गणतन्त्र स्थापना गरेको।
होइन,
आज यहाँ सुन्नुहोस्, मेरो पहिला सुन्नुहोस्, म पहिला मलाई बोल्नु जनतामा यहाँ सुन्नुहोस्, ये
जनतामा सुन्नु न, जनतामा अहिले पनि भरम छ कि, सुन्नु न, जनतामा अहिले पनि भरम छ कि चन्दा असुल्ने धन्दा बनायो, त्यो हो कि होइन? कतिको सत्यता हो? तपाईँ त्यहाँ हस्ताक्षर गर्न आउनुभएको जानुभएको मान्छे, ल ठ्याक्कै बताइदिनुहोस् न।
त्यसमै आउँदैछु म, त्यसमै आउँदैछु। तपाईँ शून्यमा धन के बाबुराम भट्टराई भूभू प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीको हस्तान्तरण सङ्कलनमा चाहिँ पैसाको पार्किङ गरेर गएको हो त?
ल
त्यसो भए यो पुराना दल भन्ने माओवादीका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि अहिले पनि भ्रष्टाचारको यो चन्दाको असुल उसमा चाहिँ बार्किङ गर्नु गएको हो त? तपाईँलाई यो उहाँ मात्रै होइन, बाबुराम भट्टराई मात्रै होइन, त्यस्ता शीर्ष नेताहरू अहिले प्रचण्डले पनि के भन्नु भइरहेको थियो, अहिले बालबाला प्रधानमन्त्री हुनुहुन्न, भूभू प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले पनि म साथ सपोर्ट गरिरहेको छु, अहिले पनि उसकै साथमा म उभिरहेको छु। हिजोको कुरा होइन यो। अनि के अब यो बार्गेनिङ गर्यो भनेर पैसाको लेनदेन गरिरहेको छ प्रचण्डले?
प्रचण्ड
किन यो लोकतन्त्र गणतन्त्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट किन लड्यो त? किन साथ दिइरहेको छ आज प्रचण्डले पनि, बाबुराम भट्टराईले पनि? आज शीर्ष एमालेका नेताहरू हेर्नुहोस्, जिल्ला स्तरका नेताहरूले आफ्नो पार्टी त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर आबद्ध भएर हस्ताक्षर गरिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भइरहेछ। अरू काङ्ग्रेसका हेर्नुहोस् शीर्ष नेताहरू रवि लामिछाने यदि अपराधी भ्रष्टाचार ठगी भएको भए आज कान्छाराङ तामाङले पनि हस्ताक्षर गर्नु आयो। काङ्ग्रेसका त्यत्रो विज्ञ विज्ञ नेताहरू बुद्धिजीवीहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पक्षमा बोलिरहेछ, उसलाई अपराध भएको, अन्याय भएको छ, यो राज्य सरकारले दमन गरेको छ भने किन आज रवि लामिछानेको पक्षमा उभिए त? सरकार त यिनीहरूको हो नि त, काङ्ग्रेस एमाले माओवादीको हो नि त। अब तपाईँ यो कुन एङ्गलबाट भन्नुहुन्छ कि यो राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर गर्नुको लागि चाहिँ पैसाको बार्गेनिङ गर्यो, पैसाको चलखेल गर्नुको लागि
होइन, मैले भनेको होइन है, मैले भनेको होइन, यो अहिले चलेको छ। अहिले कुरा सामाजिक सञ्जालमा व्यापक छ कि रास्वपाले चन्दा असुल्ने धन्दाको लागि हो, यो कुरा तपाईँले पनि सुन्नुभएको होला।
चन्दाको धन्दा गर्यो न? यो चन्दाको धन्दा गरेको भएको भए, चन्दाको धन्दा गरेको भए काङ्ग्रेसबाट किन आउँथ्यो?
कतिको सत्यता हो तपाईँ बताइदिनुहोस् न
त्यो काङ्ग्रेसबाट आएका शीर्ष नेताहरूलाई कारवाही गर्नुपर्छ पर्दैन?
भनेपछि त्यो कुरा अफवाह हो,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु हो, एमालेबाट आएका ती शीर्ष नेताहरू लाई कारवाही हुनुपर्छ कि पर्दैन? माओवादीबाट आएको सपोर्ट गर्नेलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन? यहाँ चाहिँ कसैलाई कारवाही गर्दैन, कसैलाई यिनीहरू पार्टी दलकोलाई आरोप लगाउँदैन। तर रवि लामिछाने एउटा स्वतन्त्र पार्टीलाई चाहिँ हेर्नुहोस् त आरोप लगाएर चन्दाको धन्दा गर्यो भनेर कति करोड धन्दा गर्यो, ल मलाई यसको विवरण देखाउनु। यहाँ सुन्नुहोस्, उहाँको अहिले रवि लामिछाने जेलमा थुनामा हुनुहुन्छ होइन, तर उहाँले के भन्नुभएको, यो चन्दा सङ्कलन भनेको यो रवि लामिछानेलाई छुटाउने लागि होइन, यो चन्दा यो सहयोग खुसीले यो के भने यो हस्तान्तरण अभियान चलाइसकेपछि कापी डटपेन पानी सानी खानु त पर्छ नि त। कुनै यो भ्रष्टाचार सरकार होइन कि पदमा बसेर ठुल्ठुलो पार्टी होइन, भर्खर अब 2 वर्ष भएको छैन उदाएको, अब उनीहरूसँग त अब गाउँ गाउँमा जनताको माझमा पुग्नेलाई त खानु पर्दैन। एउटा जनताले एउटा 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेको पनि चन्दाको धन्दा गर्यो। आज सत्ता पाउमा कुर्सीमा बसेर देशै धन्दा गरेर ध्वस्त बनाइदियो। मिडियाले पनि दबाउने हेप्ने, भ्रष्टाचारीले त हेपी हेपी, यो सरकारमा दुई तिहाईका सरकारले त हेपी हेपी, आज पत्रकारले पनि त्यसरी आरोप लगाउने। यसको देशमा नैतिकता छ कि छैन? हाम्रो देशमा संविधान छ कि छैन?
भनेपछि त्यो अफवाह हो।
अफवाह 100%। यदि यहाँ सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले चन्दाको धन्दा गर्ने भएको होइन नि, आज राष्ट्रिय स्वतन्त्र पार्टी जेलमा होइन, आज सरकारमा हुन्थ्यो।
तपाईँले दिनुभयो कि दिनु भएन ठ्याक्कै भनिदिनुहोस् न।
हामी जस्तो अभियन्ताले के दिने?
तपाईँले चन्दा दिनु भएन, तपाईँले चन्दा सहयोग गर्नु भएन, सहयोग गर्नु भएन।
हामी त सहयोग गर्ने। हामी अभियन्ता म जस्तो गणेश बज्राचार्य न कसैसँग चन्दा लिन्छ न चन्दा दिन्छ, बस देशको सेवा गर्ने हो, भ्रष्टाचारको खिलाफ खम्बा बनेर उभिने हो। म पनि अब 84 सालमा यो चुनावमा आउँदैछु, म पनि यी हामी स्वतन्त्रबाट आउँदैछु।
केबाट लड्दै हुनुहुन्छ तपाईँ ठ्याक्कै बताइदिनु? स्वतन्त्र पार्टी कि एमाले काङ्ग्रेस माओवादी?
म यो एमाले दल पार्टीबाट वाक्क दिक्क भइसक्यो। जनताले जब तिरस्कार गरिसक्यो भने, जनतालाई मन पर्दैन भने जनताको खिलाफ म जाँदिनँ, जनताको साथ जान्छु। आज देशमा जनताहरू तडपिरहेछन् नि त, बेहाल त जनताहरूको भएको छ नि। अनि त्यही जनताहरूलाई अब जनताहरूलाई हामीले सहयोग गर्नुको लागि, जनताहरूको आर्थिक उन्नति प्रगति उठाउनुको लागि, देशको विकास गर्नुको लागि अब जनताहरूको साथ सपोर्टले चाहिँ हामी स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ नि त।
भनेपछि तपाईँ
यी दलहरू पार्टीको
84मा तपाईँ चुनाव लड्दै हुनुहुन्छ,
84 म 100% लड्छु, जिते नजिते जनताको हातमा छ, हामी त्यो घमण्ड गर्दिनँ।
जित्नुहुन्छ?
यहाँ त के छ भने काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादीले पहिले नै जित्छु भनेर लाल मोहर लगाउँछ, तर चुनावको बेलामा त कति पैसाको सलखेल हुन्छ, कति दमन शोषण गरेको हुन्छ, बुधे कब्जा गर्छ। हेर्नुहोस् त, नेपाली जनतालाई पाखा पाखा राखेर हेर्नुहोस् त, प्रहरीहरू त्यहाँ तैनात गरेर चाहिँ बुथ क्याप्चर गरेर चाहिँ भोटिङमा चाहिँ हेर्नुहोस् त धाँधली गरेर जितिरहेछ। चुनावमा चाहिँ त्यो चुनावले नि यो चुनावै बहिष्कार गर्नुपर्ने अवस्था आउँदा पनि घोटाला धाँधली गरेर चुनाव आयोगलाई पनि मुख टाल्ने काम गरिदिएको छ। प्रतिशतै पुग्ने, कति प्रतिशत कम भयो भने त चुनावै रद्द हुन्थ्यो नि, तर त्यो पनि भइरहेछ नेपालमा। यसको कोही छानबिन गर्ने त, यसको अनुसन्धान गर्नु परेन, छानबिन गर्नु परेन। नेपाली जनताले कति प्रतिशतले भोट राख्यो यसको क्लियर हुनु पर्थ्यो कि पर्दैन?
यदि तपाईँ चुनाव लड्यो भने तपाईँ पैसा बाँड्नुहुन्छ कि बाँड्नुहुन्न?
हामी त त्यो बाँड्ने हाम्रोमा पैसा पनि छैन। हामी त्यस्तो गलत नीतिले गलत विचारले पैसा दिएर चाहिँ भोट प्राप्त गरेर चाहिँ सरकार पावरमा पुग्छु भने हाम्रो कहिले पनि यो विचार पनि हुँदैन। हामी सोच्नु पनि छैन, भोट किन हामीलाई जनताले भोट दियो भने हामी जनताको लागि काम गर्ने हो, जनताले भोट दिएन भने पनि हामी जनताकै लागि काम गर्छौँ।
भोट किन्नुहुन्न तपाईँ? त्यसो भए भोट किन्नुहुन्न।
म चाहिँ काम गर्छु, किनभने मेरो अन्तिम लडाइँ म जनताकै लागि सेवा गरेर नि म आफ्नो होइन आफ्नो जीवन बिताउँछु। म अहिले यो मेरो जीवन भनेको मेरो परिवारको जीवन होइन, मेरो लागि मेरो यो जीवन मेरो जनताको लागि, देशको लागि, राष्ट्रको लागि हो।
तपाईँले भन्नुभयो, तपाईँले सुन्नु न।
अब।